ल साथीहरू, आज मैले यो कार्तिके गाभाको चाहिँ भिडियो ल्याइरहेको छु हैन। अब यो पिरालु रोप्नु भएको छ पुरा एक गरामा, हेर्नुहोस् त यो पुरै एक गरामा पिरालु छ। त राम्रो अहिले हुर्किएछ कि पिरालु पनि राम्रो चाहिँ फैलिएको छ र यसको डाँठहरू पनि अहिले काटिसक्नु भएको छ,
अझै काट्नु बाँकी छ, अझै काट्नु बाँकी छ, अलिअलि काट्नु बाँकी छ।
अलिअलि काट्न बाँकी रहेछ है।
अस्ति पानी आयो, काट्नु भयो।
ल यो आमाले चाहिँ हरियो गाभा है, यो कार्तिके गाभा टिप्नु भएको रहेछ।
ए साथीहरू, ल हेर्नु साथीहरू, यो कार्तिके गाभा कस्तो हरियो गाभा छ है।
ल हेर्नुहोस् त यो आमाले टिप्नु भएको
यसको तरकारी एकदम मिठो हुन्छ है। हजुरहरू पनि त खानुभयो होला, हामीलाई त असाध्यै मनपर्छ यो कार्तिके गाभा। यसलाई चाहिँ उसिन्याउने अनि घाममा सुकाउने, अनि यसमा पछि अनि सिन्की हालेर अनि तरकारी बनाउने। यो छिटोभन्दा गुन्द्रुक हालेर बनाउने, अनि छिटोभन्दा छिटो हुन्छ, छिटो तरकारी।
सिन्की भनेको गुन्द्रुक है, यो गुन्द्रुकसँग मिसाएर खाने अरे।
अब तरकारी केही नभएको बेला अनि यसलाई चाहिँ हामी अनि प्रयोग गर्छौँ, अनि छिटोभन्दा छिटो हुन्छ। भातको साथ खाने एकदम मिठो, एकदम मिठो हुन्छ साथीहरू है।
यो आजकल त घाम लागेको छ है, यो घाम लागेको बेला सुक्छ होला राम्रोसित नि।
घाम लाग्यो त राम्रो सुक्छ।
यो किरो पनि लाग्दैन, मजाले सुक्ने, नकुहिने होइन।
ल हेर्नु साथीहरू, अब सबै टिपिसकेँ।
ए राम्रो छ नि।
अब
ल त है साथीहरू भन्नु।
ल त है साथीहरू, ल बिदा हुन्छु।